ओके, सबैजनालाई नमस्कार। सो अब आजको क्लासबाट हामीले के पढ्छौँ भन्दा विश्वको इतिहास पढ्छौँ। जेनरल विश्वको इतिहास अब इक्जामको प्याटर्न वाइज हेर्ने हो भने त्यति नौलो कुरा, त्यति भित्री कुराहरू त्यति सोध्दैन यसमा। तर विभिन्न के देखिन्छ किताबहरूमा लगायतका पढाउने सिलसिलामा विभिन्न ठाउँमा चाहिँ यसलाई चाहिँ एकदमै डेप्थमा लगेर पढाइन्छ। खासमा नेपाली इतिहास चाहिँ डेप्थमा पढ्नुपर्छ र विश्वको इतिहास त्यति तपाईँ साह्रो ओहो भनेर पुरै डेप्थमै छिरेर जानु पर्दैन, किनकि यसबाट सामान्य सामान्य मितिहरू मेन मेन कहिले सुरुवात भयो कहिले अन्त्य भयो र यसमा मेन मेन जुन एकदम इम्फसाइज भएको जुन सरल कुराहरू बढी सोध्या हुन्छ यसबाट, र त सरल कुरा पनि विद्यार्थीलाई झुक्किने हुन्छ। त्यो सरल कुरा नै झुकिरहेको हुन्छ, भित्री कुरा पढाएर त अर्थै छैन। यस किन भन्दाखेरि सरल कुरा हामी किन चाहिँ यसमा चाहिँ झुक्किन्छौँ भन्दाखेरि किनकि यो विश्वको इतिहास भनेको नेपालको भन्दा पनि बाहिरी कुराहरू, बाहिरी देशका पनि हामीले बढी पढ्छौँ। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको कुरा गर्छौँ, या जब चाहिँ हामीले भीमसेन थापाको कुरा गर्छौँ, जब चाहिँ हाम्रो राजाहरूको विषयमा कुरा गर्छौँ, नेपालको विषयमा कुरा गर्छौँ, त्यतिखेर एउटा छुट्टै एउटा खालको अलिकति हाम्रो इन्फर्मेसन अलरेडी स्टोर्ड हुन्छ क्या, दिमागमा अलिकति कता न कता जन्मेदेखि अहिलेसम्म सुनिआएको हुन्छौँ। तर यो विश्व इतिहासको कहिले नसुनेका शब्दहरू पनि हामीले सुन्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि अलिकति कम्प्लेक्सिटिज आउन सक्छ, तर त्यसलाई मैले सहजीकरणको लागि अलिकति केही ट्रिक्सहरू तपाईँलाई राखिदिएको हुन्छु। त्यो ट्रिक्सहरू तपाईँले याद गर्नु भने ट्याक्कै याद हुन्छ है, ठिक छ। सो त्यो हुँदाखेरि ओहो भयप्रकार सबै सकाउने भन्दा पनि जुन इक्जाममा बढी इम्पोर्टेन्ट छ, जुन सोधिरहेको छ, जुन चाहिँ तपाईँलाई चाहिन्छ, त्यो चाहिँ मैले क्लासमा याद गराउने कोसिस गर्दैछु। सो let's get into है त, let's get into it. Okay now so पहिलो कुरा रहेको छ हाम्रो म्याग्ना कार्टा। विश्वको इतिहासमा पहिलो टपिक रहेको छ म्याग्ना कार्टा। अब म्याग्ना कार्टा भन्ने बित्तिकै तपाईँको कुरा के आउनु पर्यो त भन्दाखेरि पहिला सरसर्ती पढ्छु अनि बुझाउँछु है त। पहिला म्याग्ना कार्टा वास्तवमा के हो त भन्दाखेरि म्याग्ना कार्टा मानव अधिकार र व्यक्तिगत स्वतन्त्रता सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज हो। त्यतिखेर राजा जोन द्वितीयले चाहिँ के गरेका थिए त भन्दाखेरि पहिलेदेखि आफ्नो स्वइच्छाले शासन गरिरहेका थिए, जनताहरूलाई चाहिँ जनताका अधिकारलाई कुण्ठित बनाएका थिए, आफू नै सबै थोक, मै नै कानुन, मैले जे बोले त्यो कानुन, त्यो हिसाबले उनले शासन लगिरहेका थिए। उनको अगाडिको जेनेरेसनदेखि नै चलिआएको त्यही नै थियो। तर हामीले याद गर्नुपर्ने जोन द्वितीय नाम हो, जुन म्याग्ना कार्टामा बढी इम्पोर्टेन्ट, बढी महत्त्व राख्दछ। अब त्यो गरिरहँदाखेरि जनताहरूमा अति भइसके पछाडि, जनता र चर्चका पादरीहरू बीच अति नै भइसके पछाडि जुन परिणाम आएको त्यो परिणाम हो म्याग्ना कार्टा जेनरली भन्नुपर्दा। र म्याग्ना कार्टा चाहिँ मानवहरूको अधिकार, मानिसको अधिकार र व्यक्तिगत स्वतन्त्रता सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज हो, जसले मानवको अधिकार र व्यक्तिगत स्वतन्त्रतालाई के गरेको थियो त भन्दाखेरि प्राथमिकतामा राखिदिएको थियो। र यो बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र हो। पहिला बेलायती नागरिकहरू उनीहरू जहिले पनि राजाको मुनि रहेर राजाले जे गर्छन् त्यसलाई हजुर हो हजुर गर्दै हिँड्नुपर्ने जुन अवस्था थियो, त्यसमा चाहिँ त्यसलाई हटाएर चाहिँ जुन नागरिकहरूलाई जुन स्वतन्त्रता प्रदान गरियो, त्यो स्वतन्त्रता प्रदान गर्ने प्रथम बडापत्र हो यो, स्वतन्त्रताको प्रथम बडापत्र। र यसलाई the great charter of liberties भनिन्छ। अर्थात् तपाईँको यसको अर्थ चाहिँ स्वतन्त्रताको महाअधिकार पत्र भन्न चाहिन्छ केलाई, म्याग्ना कार्टालाई। अब वास्तवमा म्याग्ना कार्टा के भएको थियो, कसरी यो आएको थियो भन्ने कुरा म कुरा गर्दैछु एकछिनमा। यस बडापत्रले बेलायतमा कानुनको शासन, संसदको प्रभुत्व अर्थात् संसदको महत्त्व बढायो, त्यसको लागि चाहिँ जिम्मेवारी बढायो र न्यायिक निष्पक्षताको जग बसालेको छ। यो बारेमा हामी एकछिनमा पनि कुरा गर्छौँ। पहिलो कुरा त यो कहाँबाट सुरुवात भयो, पहिला कुरा के बुझौँ त भन्दाखेरि यो सुरुवात भयो कहाँबाट भन्दाखेरि 1205 देखि। कहिले अरे यो नोट गर्नुहोस्, सन् 1205 देखि सुरुवात भएको घटना हो यो, सन् 1205 देखिको घटना हो यो, सुरुवात भयो यो। अब चर्च जस्तै मेन कुरा तपाईँले के बुझ्नुहोस् यसमा भन्दाखेरि यो जोन द्वितीय जुन थिए, जोन द्वितीय उनले अब निरङ्कुश शासन गर्न थालिसकेका थिए। मैले जे बोले, आफूले जे बोल्ला त्यसलाई सर्वव्यापी मान्नुपर्ने, सबैले सबैलाई आफ्नो गुलाम बनाएर राखेका थिए, स्वतन्त्रता हनन गरेका थिए सबैको जोन द्वितीयले। र त्यहाँसम्म ठिकै थियो, तर यहाँ चर्कियो कहिले भन्दाखेरि जोन र यो त्यतिखेर त्यो पोप इनोसेन्ट भन्ने हुन्छ, उहाँहरू चर्चको पादरीहरू हुनुहुन्छ उहाँ चाहिँ पोप इनोसेन्ट, पोप इनोसेन्ट मध्ये पोप इनोसेन्ट तृतीय, पोप इनोसेन्टलाई मैले 3 भनेर लेखेँ, पोप इनोसेन्ट तृतीय बिच चाहिँ विवाद भयो। कहाँबाट विवाद भयो भन्दाखेरि राजा र पोप इनोसेन्ट तृतीय बिच भयो। पोप इनोसेन्टले स्टेफन लाङटन, कसलाई अरे स्टेफन लाङटनलाई चाहिँ यो चर्चको प्रमुख पादरी बनाउने यिनको प्रस्ताव थियो, यिनको चाहना थियो। तर जोन द्वितीयले स्टेफन लाङटनलाई चर्चको प्रमुख पादरी त के देशबाट निकाल्न चाहन्थे। जब पोप इनोसेन्ट तृतीयले चाहिँ स्टेफन लाङटनलाई प्रमुख पादरी गराउन चाहन्थे त्यहाँको चर्चको, हैन, जोन द्वितीयले के भन्थे, स्टेफन लाङटनले देशबाटै निकाल्न चाहन्थे हो। कतिपय ठाउँ भनिन्छ क्यान्टरबरी चर्चमा चाहिँ उनलाई चाहिँ प्रमुख पादरी बनाउन खोज्दाखेरि चाहिँ जोन द्वितीयले चाहिँ त्यहाँ चाहिँ अब दिँदिन उसलाई त देश निकाल्ने भन्ने कुरा अब हस्तक्षेप गरिसके पछाडि पोप इनोसेन्ट तृतीयलाई साह्रै अब चित्त बुझेन। अहिलेसम्म ठिकै थियो, तर अब यहाँबाट अलिकति बढी भयो। गर्दा गर्दा पोप इनोसेन्टले के भन्यो भन्दाखेरि, ए राजा तिमीले अब अरूलाई ठिक छ, गर्दा गर्दा अब चर्च जस्तो पवित्र ठाउँमा पनि तिमीले अब चाहिँ आफ्नो शासन चलाउन खोज्ने, चर्चमा सुद्धा तिमीले अब चाहिँ त्यो पवित्र चर्च जस्तो पवित्र ठाउँमा पनि तिमीले अब चाहिँ हस्तक्षेप गर्न खोज्ने भनेर यसरी भनिसके पछाडि विवाद भएको थियो। कहिले? अब यहाँ हेर्नुहोस्, ट्रिक चाहिँ के हो त भन्दाखेरि राजा जोन द्वितीयको पादरीहरूसँग विवाद कहिले भएको थियो? 1205मा। अब यसको लागि अर्को स्लाइडमा जानुपर्छ हामी, हेर्नुहोस् है। पादरी राजाको पादरीहरूसँग बीचको विवाद कहिले भयो? 1205मा, सन् 1205, सबै सन् है यो। सन् 1205मा के भयो त? पोप इनोसेन्ट तृतीय र राजा जोन द्वितीय बीच चाहिँ तपाईको सङ्घर्ष चल्यो। कसलाई त? स्टेफन लाङटनलाई चाहिँ, मतलब चर्चको पादरी स्टेफन लाङटनलाई बनाउने या नबनाउने भन्ने विषयमा चाहिँ। अब पादरीसँग सङ्घर्ष भयो, पबाट कुन अङ्क आउँछ? 5मा। पबाट पादरी, पबाट 5मा चाहिँ पादरीसँग विवाद भयो 1205मा। र यसको रेस्पोन्स स्वरूप चाहिँ अब पोप इनोसेन्ट तृतीयले के गर्यो भन्दाखेरि राजालाई चर्चको साधारण सदस्य पनि नरहने गरी निष्कासन कहिले गरे त? नबाट निष्कासन, नबाट 9, 1209मा। पबाट पादरीसँग सङ्घर्ष, पबाट 5मा, 1205मा। त्यसपछि राजालाई निष्कासन, नबाट निष्कासन, नबाट 9मा, यसरी बुझ्नु पर्यो है, 1209मा। र यस पछाडि फेरि राजालाई रेस्पोन्स के दिए त? यहाँ चाहिँ अब दोहोरी जस्तो एक दोहोरो भयो। यहाँ चाहिँ के भयो भन्दाखेरि सन् 1212मा फेरि ब्यारोन्स भूमिपति अर्थात् ब्यारोन्स भनेका ब्यारोन्सहरू त्यहाँका भूमिपतिहरूमाथि कर लादे र आफ्नै विधिद्वारा शासन गर्ने विषयमा बाझे भन्ने कुरा भयो। जस्तै के कुरा बुझ्नुहोस् भन्दाखेरि पादरीसँग सङ्घर्ष पबाट 1205मा, राजालाई निष्कासन गरियो नबाट निष्कासन, नबाट 9मा, 1209मा। र ब्यारोन्समाथि कर कहिले लादे त भन्दाखेरि बेरोन्समाथि कर कहिले लादे, बेरोन्समाथि कर कहिले लगाए त भन्दाखेरि बढाए त भन्दा बेरोन्समाथि कर 12मा, बेरोन्समाथि 12मा, 1212मा, बेरोन्समाथि कर कहिले लगाए? 1212मा चाहिँ कर लगाए। अब यो त अति भयो, अब बेरोन्सहरूले हामीमाथि यति धेरै कर लगाएर हुन्छ त? राजाले भएभरका अरू सबैलाई कर लगाउने, आफू चाहिँ रिल्याक्स पारामा प्यालेसमा बस्ने कि। अनि त्यो भइसके पछाडि चाहिँ अब अति भयो भनेर चाहिँ आर्टिकल अफ ब्यारोन्सको रूपमा यो पत्र जारी गरे। आर्टिकल्स अफ ब्यारोन्सहरूले एउटा पत्र लिएर आए, पबाट पत्र, पबाट 15 भनेर बुझ्नुहोस् है त। आर्टिकल्स अफ ब्यारोन्स अर्थात् ब्यारोन्सहरू एउटा पत्र लिएर आए, अर्थात् आर्टिकल्स अफ ब्यारोन्स भनियो, पत्रबाट 15। त्यो ब्यारोन्सहरूको मागहरूसहित एउटा दस्तावेज वा पत्र लिएर आए, माग पत्र वा दस्तावेज पत्रबाट 15, 1200 पत्रमा मागहरूको दस्तावेज अर्थात् आर्टिकल्स अफ ब्यारोन्स आयो। र यो 1200 पत्रमा पत्र आयो 1215मा। र यसमा चाहिँ राजा जोनले हस्ताक्षर कहिले गरे भन्दाखेरि राजा जोनले, जोन द्वितीयले, जबाट जोन, जबाट कुन महिना त जोनको कहिले, जबाट जोन, जबाट जुनमा यो 15 दोहोरिन्छ, जुन 15मा चाहिँ उनले के गरेका थिए त त्यो पत्रमा दस्तावेजमा चाहिँ आर्टिकल अफ ब्यारोन्समाथि चाहिँ हस्ताक्षर गरेका थिए, साइन गरेका थिए। र अब के भयो त भन्दा कुन ठाउँमा गएर हस्ताक्षर गरिएका थिए भन्दाखेरि चाहिँ अब म्याग्ना कार्टाको हस्ताक्षर लन्डनभन्दा 19 माइल टाढा रहेको रनिमेड नामक गाउँमा भएको थियो। ठिक छ। अब कुरा के बुझ्नुहोस् भन्दाखेरि रनिमेड कसरी सम्झिने भन्दाखेरि राजाले आनाकानी गर्न सक्लान् भनेर हतार हतार रेडिमेड गरिएको ठाउँमा गएर रेडिमेड अवस्थामा सबै व्यवस्थित भएको ठाउँमा रेडिमेड ठाउँमा गएर अब पहिला पुरा एरेन्जमेन्ट गरेर होइन कि रेडिमेड अवस्थामा रहेको ठाउँमा गएर चाहिँ हस्ताक्षर गरायो भन्नु बुझ्नुहोस्। रेडिमेडबाट रनिमेड, रेडिमेड पहिले रेडिमेड भइसकेको ठाउँमा अर्थात् रनिमेडमा भनेर सम्झिनुहोस्, रनिमेड भन्ने ठाउँमा चाहिँ गएर चाहिँ उनले के गरेका थिए त भन्दाखेरि हस्ताक्षर गरेका थिए। अब यस्तो भइसके पछाडि के भयो त भन्दाखेरि फेरि दोहोऱ्याउँ, पादरीसँग झगडा कहिले भयो त भन्दाखेरि पबाट 1205मा। निष्कासन कहिले गरे त पोप इनोसेन्टले? 9बाट 9मा अर्थात् 1209मा। ब्यारोन्समाथि कर कहिले लगाइयो? 12मा, 1200 सबै 1200 कुरा 1212मा।
होइन, बेरोन्समाथि। अनि कर कहिले लाग्यो तपाईँको अर्को के छ, पत्र आर्टिकल्स अफ ब्यारोन्स भनेर जुन पत्र कहिले लिएर आए ब्यारोन्सहरूले, पत्र 15मा लिएर आए, 15मा 1215मा। त्यसपछि अब हस्ताक्षर कसले गर्यो, जोनले, जोन द्वितीयले, जोनले जुनमा 15 2015मा, रेडिमेड ठाउँ रनिमेड ठाउँ भन्ने ठाउँमा। त्यसपछि जब उनले यसरी चाहिँ 1215मा हस्ताक्षर गरे, त्यसको अर्को वर्ष नै उनी सहन सकेनन् भन्ने ट्रिकको लागि, खासमा त पेटमा समस्या भएर मरेको भनिन्छ, ट्रिकको लागि के बुझ्नुहोस्, अर्को वर्ष नै उनी धेरै बेर बाँच्न सकेन, किनकि त्यस्तो तपाईँको रिल्याक्स पारामा बसेको मान्छे अब कुण्ठित भएर 1216 मृत्यु भयो। के भयो त, अप्ठ्यारो भयो भनेर, के अरे साह्रै अप्ठ्यारो भयो। जब आफ्नो अधिकार जति सबै त्यो जनतामा तपाईँको अधिकार दिइसकेपछि आफू त रित्तिए, त्यसपछि साह्रै अप्ठ्यारो भयो भनेर अर्को वर्ष अप्ठ्यारो भयो भनेर 1216 1215मा हस्ताक्षर गरे, 1216मा उनको मृत्यु भयो। साह्रै अप्ठ्यारो भयो भनेर अक्टोबरमा, साह्रै अप्ठ्यारोको कारण अक्टोबरमा, अबाट अक्टोबर, अबाट के आउँछ त 18, अक्टोबर 18मा चाहिँ राजा जोन द्वितीयको चाहिँ के भयो त भन्दाखेरि चाहिँ मृत्यु भयो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब कुरा के आयो त भन्दाखेरि जोन द्वितीयले का छोरा, त्यसपछि जोन द्वितीयका छोरा हेनरी तृतीय राजा 1216मा भयो। राजा मरेपछि नै राजकुमारको पाला आउने हो। जुन बेला राजा जोन द्वितीयको, जुन वर्षमा राजा जोन द्वितीयको मृत्यु भएको थियो त्यही वर्षमा चाहिँ को आयो त भन्दाखेरि तपाईँको चाहिँ तपाईँको छोरा, उनको छोरा जोन द्वितीय चाहिँ छोरा चाहिँ के भयो त हेनरी तृतीय चाहिँ राजा बन्न पुगे। र म्याग्ना कार्टालाई तपाईँको 1216 उनी जोन द्वितीय राजा भयो, लगभग 1215 भयो, त्यसपछि 1200 अर्को वर्ष 16 1216मा, त्यसपछि 1217मा होइन तपाईँको बनेको अर्को वर्ष, त्यसको अर्को वर्ष सङ्घर्ष भयो यसलाई तपाईँ के छ भन्दाखेरि संशोधन गर्न। त्यसपछि 1225 गरी 3 पटकसम्म यसको संशोधन गरिएको थियो। अब तपाईँले के बुझ्नुहोस् यसमा भन्दाखेरि अब हामी क्रमशः अगाडि बढौँ। त्यसपछि म्याग्ना कार्टा सहित, म्याग्ना कार्टाको संशोधन सहित 1225 फेब्रुअरी 11मा चाहिँ जारी भएको थियो। के त म्याग्ना कार्टाको संशोधन सहित 1225 फेब्रुअरीमा जारी भएको थियो र जसलाई फाइनल म्याग्ना कार्टा भनिन्छ। हेनरी तृतीयको, हाम्रो हेनरी तृतीयको पालामा भयो। र के भयो त भन्दाखेरि त्यसपछि 1215मा जोनले त जुन 15मा हस्ताक्षर गरे, तर पछि फेरि 1216मा भयो, 1216 त्यसको अर्को वर्ष भयो फेरि संशोधन, त्यसपछि फेरि अर्को वर्ष 1217मा पनि संशोधन भयो, अनि पछि फेरि अन्तिममा के अरे ट्रिकको लागि अन्तिममा पछि फेरि गहिरो अध्ययन गरेर त्यसलाई संशोधन गरियो। पछिबाट 25, पछि 25, फेरिबाट फेब्रुअरी, फेरिबाट फेब्रुअरी र गहिरो अध्ययनबाट गहिरो 11, फेरि 11मा जारी गरिएको थियो। कुनै पनि ठाउँमा फेब्रुअरी 10 पनि भनेर भनिएको छ है यो चाहिँ। अब फेब्रुअरी 11मा चाहिँ फाइनल म्याग्ना कार्टा जारी गरिएको थियो। र प्रत्येक अब यसमा चाहिँ मेन कुरा के थियो तपाईँले बुझ्नुपर्ने भन्दाखेरि अब थोरै अब अगाडि जाउँ हामी। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो त हामीले हेऱ्यौँ होइन। अब जुन छ तपाईँको ओके यो भयो ल। अब यो दस्तावेज राजा र पादरी अर्थात् धर्मगुरु बीचको सङ्घर्षको परिणाम हो, यो पनि मैले तपाईँलाई बुझाइहालेँ। र यो दस्तावेज निर्माणमा बेरोन पादरीको भूमिका रहेको थियो। ल्याटिन भाषामा लेखिएको, किनकि त्यतिखेर चल्ने मेन भाषा भनेको त्यतिखेरको जमानामा ल्याटिन थियो, त्यो ल्याटिन भाषामा लेखिएको थियो। र यसमा 63 धारा रहेको थियो। यसलाई याद गर्ने एउटा ट्रिक दिन्छु। पहिलो कुरा तपाईँलाई एउटा विश्वको इतिहास पढ्ने क्रममा एउटा तपाईँको मेन्टालिटी कस्तो बन्छ भन्दाखेरि चाहिँ, जस्तै तपाईँलाई घटना त्यो समयमा ट्रिक बनाउनलाई घटनाक्रम याद हुँदैन कि, किनकि सबै सिमिलर सिमिलर छ, सबै निरङ्कुश र शासन विरुद्धका धेरै घटनाहरू पढ्दै जानुपर्छ हामीले आउने क्लासहरूमा। त्यो हुँदाखेरि कुन ठाउँमा निरङ्कुश त थियो तर को राजा थियो के थियो झुकिन्छ कि आउने दिनहरूमा चाहिँ। अब डेट त्यसपछि किनकि एउटा बिर्सिसकेपछि त्यो सबै बिर्स्यो, कहाँको डेट कुनको डेट याद हुन्छ तर त्यो डेट कहाँको कुन इतिहासको भनेर बिर्सिन्छ तपाईँलाई। त्यही भएर अलिकति नेम हेल्परबाट हामीले के यसमा के भएको थियो भन्ने कोसिस गरेर त्यसलाई याद गर्ने कोसिस गर्छौँ। जस्तै म्याग्ना कार्टा भनेको म्याग्ना कार्टामा के भएको थियो सरक्क अब एक दुई दिन पो याद होला तपाईँलाई, के तपाईँ 3 महिनापछि नि याद गर्नु पऱ्यो भने कसरी सम्झिने भन्दा, जस्तै म्याग्ना कार्टा भनेको माग, म्याग्ना कार्टा भनेको एउटा माग थियो, के गर्नलाई, कर कट्टा गर्नलाई, नकर्ता भनेको कर तिर्दैनौँ, कर कट्टा गर्नको लागि।
माग थियो के गर्नलाई? कर कट्टा गर्न। हामी कर ब्यारोन्समाथि कर लादेपछि त यो ब्यारोन्सहरूले तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको सशस्त्र रूपमा चाहिँ एक हिसाबले चाहिँ युद्ध गर्न सुरुवात गरेको अवस्था थियो नि त, होइन? सो अब तपाईँको के छ भन्दाखेरि चाहिँ म्याग्ना कार्टा भनेको माग थियो के गर्नलाई? कर कट्टा। हामी कर तिर्दैनौँ भनेर गरेका थिए। त्यही भएर कर तिर्दैनौँ भनेर जुन तिम्रो आर्टिकल्स छ, ब्यारोन्सले जुन तपाईँको दस्तावेज लिएर आए, होइन, ब्यारोन्सहरूले जुन दस्तावेज लिएर आए, हामीले के भनेका थिए, उनले के भनेका थिए, हामी कर तिर्दैनौँ भनेर कतिौँ धारामा भन्न खोजेका थिए, कर तिर्दैनौँ भनेका थिए 63वटा धारामा भनेर, कर तिर्दैनौँ भनेर 63वटा धारामा उनले यो कुरा भन्न खोजेका थिए भन्नुहोस्, ट्रिकको लागि मात्र। र त्यसमध्ये तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यसमा अब के छ त भन्दाखेरि त्यो धाराहरूमध्ये धारा प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिने कुरा धारा 29मा चाहिँ रहेको थियो भनेर बुझ्नु पर्यो। के अरे तपाईँको प्रत्येक व्यक्तिलाई कानुन अनुसार, कानुनलाई अगाडि कानुनलाई चाहिँ तपाईँको चाहिँ सम्मान गरेको, कानुनको कानुन नौ कानुन नौ कानुन नौबाट नौ that is 29 तपाईँको के अरे 39मा चाहिँ उल्लेख गरिएको थियो। र भने धारा 38मा चाहिँ व्यक्ति स्वतन्त्रता र अधिकार, अबाट कानुनको नबाट नौ आयो भने अबाट अधिकार, अबाट अधिकारको व्यक्तिगत स्वतन्त्रता र अबाट अधिकारको कुरा, अबाट कुन अङ्क आउँछ? अबाट 8, त्यही भएर 8 आयो, 38 भन्न बुझ्नु। कानुनको नबाट कानुनको कुरा गर्यो नौबामा 39मा, अनि स्वतन्त्रता र अधिकारको कुरा अबाट अधिकार, अबाट 8 अर्थात् 38मा भनेर बुझ्नु पर्यो यसरी। र यदि यो कुरा तपाईँले यदि बुझ्नु भएको छ भने धारा 1मा चाहिँ के को चर्चा गरियो त, के गरियो त त्यसमा भन्दा धारा 1मा चर्चको स्वतन्त्रता सम्बन्धी, किनकि यो चर्चको स्वतन्त्रतामा चाहिँ हस्तक्षेप गरेपछि नै सुरुवात भएको यसको झिल्का जब बल्नको लागि चाहिँ म्याग्ना कार्टाको। सो that is why धारा 1मा पहिलो धारामा नै के कुरा चाहिँ उल्लेख गरिएको हो भन्दाखेरि चाहिँ चर्चको स्वतन्त्रता सम्बन्धी चाहिँ तपाईँको चाहिँ चर्चा गरियो। र धारा 28, 30, 31मा चाहिँ के छ भन्दा 30, मेन चाहिँ 30 को वरिपरि, त्यसपछि 31, 30 सम्झे मात्र पुग्यो है, 30 मात्र सम्झे 30, त्यसपछि 31 ग्याप 28 भनेपछि 30 भन्न सम्झिनु पऱ्यो। 30बाट के हुन्छ भन्दाखेरि चाहिँ व्यक्तिगत सम्पत्ति, सम्पत्ति 30, सम्पत्तिमा के छ 30, त्यही भएर 30, सम्पत्तिको 30, सम्पत्तिको बारेमा के, सम्पत्तिको बारेमा 30, 30, धारा 30, त्यसपछि अगाडि आउनु चाहिँ 31 अर्थात् त्यसपछि अगाडि 28, 28, 30, 31मा चाहिँ के छ भन्दाखेरि व्यक्तिगत सम्पत्तिको प्रत्याभूति उल्लेख गरिएको छ भनेर बुझ्नु पर्यो। र हाल म्याग्ना कार्टा कति प्रति सुरक्षित छन् भन्ने कुरा रहेको छ। हाल चाहिँ म्याग्ना कार्टाको कति प्रति चाहिँ सुरक्षित छन् भनेर तपाईँलाई सोध्यो भने चाहिँ तपाईँले यसमा के बुझ्नुपर्छ त भन्दाखेरि 4वटा प्रति सुरक्षित छन्। 2 प्रति लन्डन स्थित ब्रिटिस लाइब्रेरीमा एउटा, 2 प्रति चाहिँ तपाईँको चाहिँ एकछिन, 2 प्रति ब्रिटिस लाइब्रेरीमा छ है, 2 प्रति चाहिँ ब्रिटिस लाइब्रेरीमा छ र 1 प्रति स्यालिसबरी क्याथेड्रलमा रहेको छ र 1 प्रति लिङ्कन क्याथेड्रलमा चाहिँ यसलाई सुरक्षित तरिकाले चाहिँ राखिएको अवस्था छ भन्ने कुरा बुझ्नु पर्यो। र म्याग्ना कार्टाको मुख्य प्रावधानहरू चाहिँ के के हुन् त? अब यो अर्को इम्पोर्टेन्ट कुरा आयो तपाईँलाई हैन। अब म्याग्ना कार्टाको मुख्य प्रावधानहरू चाहिँ के के हुन् त भन्दाखेरि राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउन पर्ने, ऐन कानुन पारित गर्ने अधिकार संसदलाई मात्र हुने। यो त अब त्यति धेरै डिटेलले जानु पर्ने किनकि यो इक्जाममा सोध्ने यो चाहिँ बढी सोध्दैन त्यति चाहिँ, किनकि यो त कन्सेप्टको लागि हो। राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने, अब बोलाउनु पर्ने नियमित रूपमा त्यसलाई अधिवेशन बोलाउनु पर्यो र त्यो अनुसार काम गर्नु पर्यो। ऐन कानुन पारित गर्ने अधिकार संसदलाई मात्र हुने, ऐनहरू कानुनहरू पारित गर्न अधिकार सबै संसदलाई। राजा नमस्ते भयो, त्यसपछि भएन राजाको अवस्था भएन, त्यहाँ सबै संसद ठुलो भयो। संसदको स्वीकृति बिना कुनै प्रकारको कर उठाउन नपाइने, राजाले एक्लै मात्र चाहेर भएन। कानुन र कानुनको उचित प्रक्रिया बिना कुनै पनि व्यक्तिलाई थुनामा राख्न नपाइने वा देश निकाला गर्न नपाइने। कानुनको प्रक्रिया बिना आफ्नो मन मर्जीले यत्तिकै चाहिँ तपाईँले थुनामा राख्ने वा कसैलाई राख्न नपाइने वा त्यस्तो गर्न चाहिँ पाइएन। त्यसपछि कुरा आयो के आयो, चर्चलाई स्वायत्तता प्रदान गर्ने, चर्चमा कुनै पनि तपाईँको हस्तक्षेप गर्न पाइने, स्वतन्त्रता प्रदान गर्ने र न्याय दिनमा ढिलाइ वा इन्कार नगरिने र कसैलाई पनि मृत्युदण्ड नदिने भन्ने कुरा चाहिँ यसमा चाहिँ उल्लेख गरेको चाहिँ हामीले पाउँदछौँ भन्ने कुरा तपाईँले यहाँसम्म चाहिँ बेसिक रूपमा बुझ्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फ्रान्सको राज्य क्रान्ति अर्थात् फ्रेन्च रिभोल्युसन भन्ने कुरा रहेको छ। अब यो बारेमा चाहिँ हामीले के छ त भन्दाखेरि अब नेक्स्ट तपाईँको चाहिँ भिडियोमा चाहिँ हामीले कुरा गर्छौँ। अब अलिकति झन् तपाईँको चाहिँ के छ भन्दाखेरि अब अलिकति के छ भन्दा फ्रान्स हैन, त्यसपछि फ्रान्सेली राज्य क्रान्ति, त्यसपछि रुसी क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, यो विषयमा चाहिँ हामीले पढ्दै गर्नुपर्ने हुन्छ अब क्लासेसहरूमा। So get like updated with things हैन। सो अब अलिकति चाहिँ ध्यान दिएर पढ्दै गर्नु होला, जो टेक्निकहरू कसरी पढाएको छ त्यसलाई चाहिँ सिस्टमेटिक तरिकाले जति दोहोऱ्याउँदै दोहोऱ्याउँदै ढिलो पढ्नुहुन्छ कि फास्ट पढ्नुहुन्छ त्यो सबै डिटेलली तपाईँले रेकर्ड भिडियो हेर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ हामी यति गर्छौँ। Thank you so much everyone, have a good day.